दर्शकबिन, बिचरा ती भुन्टीको अब दिनदिनै एकबाट अर्को, अर्कोबाट अर्को सबै परिवार लागेर भुन्टीलाई सिद्ध्याउने षड्यन्त्र गरिरहेका छन्। दर्शकबिन, भुन्टीलाई धेरै माया गर्ने, विश्वास गर्ने र भुन्टीलाई सधैँभरि साथ दिएर आफ्नो छोरीलाई भन्दा पनि बढी माया गर्ने ससुराले पनि भुन्टीलाई यति बेला गलत सोचेका छन्। दर्शकबिन, आफ्नै ससुराले भुन्टीलाई सत्य तथ्य कुरा पत्ता लगाएर यदि भुन्टीले गलत गरेकी रहेछ भने तेरो जीवनबाट भुन्टीलाई सधैँको लागि निकाल्नुपर्छ, कानुनी कारवाही गर्नुपर्छ भनेर भनिसकेका छन्। दर्शकबिन, के अब साँच्ची नै भुन्टीलाई कारवाही हुन्छ त? यो विषयमा हामी के तपाईहरूको मनमा के लागेको छ? हामी सबैले भुन्टीलाई कारवाही हुनु हुँदैन, भुन्टीले गलत गरेकी छैनन् भन्ने लाग्छ भने कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, आज हामी नेपाली चर्चित टेलिसिरियल भुन्टीको रिभ्यू भिडियो मार्फत यहाँहरूको माझमा निकै नै महत्त्वपूर्ण कुराकानी गराउन गइरहेका छौँ। दर्शकबिन, आजको भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, भूपेन्द्रबाट भुन्टीको आशा र विश्वास घटिसकेपछि, भूपेन्द्रले नै भुन्टीलाई दुःख दिन थालिसकेपछि अब भुन्टीको जीवनमा कसरी खुसी र सुख आउनेछ त, यो सन्दर्भ पनि आजको यो भिडियो मार्फत यहाँहरूको माझमा जोड्न गइरहेका छौँ। दर्शकबिन, आज चर्चा पनि परिचर्चा गर्दैछौँ नेपाली चर्चित टेलिसिरियल भुन्टीको बारेमा। आज हामी रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण आजको हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, आफ्नो लागि भनेर आफ्नो जीवनसाथी बनेर आएकी भुन्टीलाई भूपेन्द्रले यति धेरै घृणा गरेका छन् कि भुन्टीको बोलीसम्म भूपेन्द्रले सुन्न चाहँदैनन्। यति धेरै घृणा र पीडा दिएपछि अब भुन्टी सिरियलमा भूपेन्द्र र भुन्टीको जोडी कतातिर जाँदैछ त भन्ने कुरा यति बेला तपाईँ हाम्रो चासोको विषय बनेको छ। दर्शकबिन, अब भुन्टी र भूपेन्द्रको जिन्दगीमा फेरि सहजता आउला, फेरि मिलन होला त, फेरि खुसीका दिन होलान् त, यी विषयमा आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, भुन्टी यति आपदमा परेकी छिन् कि भुन्टीलाई यस्तो बेला कसले साथ देला, यो सम्पूर्ण जानकारी आजको भिडियो मार्फत हामी यहाँहरूलाई गराउन गइरहेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट अनि सल्लाह र सुझाव दिने कोसिस गर्नुहोला। दर्शकबिन, जतिजनाले भुन्टी सिरियल हेर्नुहुन्छ, भुन्टी सिरियल हेरेर भुन्टीलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, अब भुन्टीलाई कसको साथ सपोर्टले भुन्टीले न्याय पाउँछन् त, यो विषयमा पनि यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, के बिचरी भुन्टीलाई साथ दिनको लागि आफ्नै मितिनी सुकुमाया आउनेछन् त? यो विषयमा तपाईँहरूको विचार के छ? तपाईँहरूका मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। दर्शकबिन, भुन्टीले प्रत्येक पटक दुःख पाउँदाखेरि सुकुमाया आएर साथ दिएकी थिइन्, तर यो पटक सुकुमाया आउँछन् कि आउँदैनन् त, तपाईँहरूलाई के लाग्छ? यदि सुकुमाया आउँछन्, भुन्टीले न्याय पाउनुपर्छ भन्ने लाग्छ भने हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। साथै हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर चाहिँ कमेन्टमा भुन्टी र सुकुमाया लेख्न पनि नभुल्नुहोला, नबिर्सिनुहोला भन्न चाहन्छु। दर्शकबिन, आजको भिडियो निकै नै महत्त्वपूर्ण छ, निकै नै दमदार छ। आज निकै नै जानकारीमूलक, सन्देशमूलक कथावस्तु भएको कारण पनि आजको यो भिडियोलाई हामीहरू यहाँहरूको माझमा चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ दर्शकबिन। त्यसकारण पनि आजको भिडियोलाई स्किप नगरी नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, कस्तो अवस्थामा चाहिँ भुन्टीलाई साथ दिनको लागि सुकुमाया आउनेछन् त, यो बारेमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, आफ्नै दाइ टोकले नआइपुगेको भएदेखि भुन्टीलाई सायद भूपेन्द्रका घर परिवारले मारिसक्ने थिए। त्यति धेरै यातना दिइरहेको अवस्थामा टोकरले आएर आफ्नी बहिनी भुन्टीलाई बचाउन भने सफल भएका छन्। यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, अब भुन्टीले न्याय पाउनको लागि सुकुमाया आउन जरुरी छ। यदि समयमा सुकुमाया नआइन् भने अथवा आइनन् भने भुन्टीलाई जे पनि हुन सक्छ।
त्यसकारण पनि समयमा सुकुमाया आएर भुन्टीलाई बचाउनुपर्छ र भुन्टीलाई न्याय दिनुपर्छ। भूपेन्द्रका परिवारलाई एक एक गरेर कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने आजको यो भिडियोलाई जति सक्दो धेरै सेयर गरेर भिडियोलाई लाइक गरेर चाहिँ कमेन्टमा भुन्टी र सुकुमाया लेख्न नभुल्नुहोला। दर्शकबिन, टोकले आएर आफ्नी बहिनीलाई समयमै बचाउन त सफल भए। यदि भूपेन्द्र र भूपेन्द्रको दाई भुवन पनि आउँदाखेरि भुन्टीकी नन्द भूमिकालाई टोकलेले कुटेको अवस्थामा देखेका थिए। त्यसकारण यथार्थ नबुझ्दाखेरि भूपेन्द्र झनै आक्रोशित बनेका छन्। यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, भिडियो निकै नै इम्पोर्टेन्ट छ, त्यसकारण पनि यहाँहरूले साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, त्यति धेरै माया गर्ने भुन्टीका ससुरा बुबाले भूपेन्द्रलाई भनेका छन्, यदि भुन्टीले गल्ती गरेको प्रमाणित भयो भने भुन्टीलाई कानुनी कारवाही गरेर चाहिँ तेरो जीवनबाट सदाका लागि निकाल्नुपर्छ, त्यसकारण यो कामको लागि तिमीहरूले छिटोभन्दा छिटो कदम चाल भनेर चाहिँ भूपेन्द्रका बुबाले यति बेला भनिसकेका छन्। दर्शकबिन, यो विषयमा तपाईँहरूको धारणा के छ त? भुन्टीका ससुराले त्यसो नभन्ने त्यसो नगर्ने मान्छे अचानक किन यिनको पनि मति भ्रष्ट भएको छ त? सो बारेमा पनि तपाईँहरूको धारणा यहाँहरूको माझमा सुन्न चाहन्छु। दर्शकबिन, तपाईँहरूको मनमा के लाग्छ? के साँच्ची नै भुन्टीले गल्ती गरेकी हुन्? होइनन्। तर भुन्टीका ससुरा बुवाले पनि भुन्टीले गल्ती गरेकी हो भन्ने कुरा किन त्यसरी निराशपना देखाउँदैछन् र भुन्टीलाई कानुनी कारवाही गरेर तेरो जीवनबाट सधैँको लागि निकाल्नुपर्छ भनेर चाहिँ भनिरहेका छन्। यो विषयमा तपाईँहरूको धारणा के छ त? दर्शकबिन, तपाईँहरूका मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू छन् भने हामीलाई कमेन्ट मार्फत लेखेर पठाउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, भुन्टीका ससुरा बुवाले भने यो सबै छोराहरू र छोरीको कुरा सुनेर उनी पनि भौतारिएका हुन् र उनले नचाहँदै नचाहँदै पनि आफ्नी छोरी त्यस्तो भएको अवस्थामा बुहारीले न कतै गलत कदम चालेकी त होइन भन्ने एउटा आशंका भन्ने गर्ने ठाउँ त हुन्छ नै। तर भुन्टीले त्यस्तो कुनै पनि गल्ती कमी कमजोरी नगर्दा पनि भूपेन्द्रका बुबाले किन एक्कासी भुन्टीमाथि त्यस्तो आक्षेप लगाए, किन भुन्टीलाई सदाको लागि तेरो जीवनबाट निकाल्नुपर्छ भने त यो विषय भने अलिकता चासोको साथ हेरिएको छ। यो विषयमा तपाईँहरूको धारणा के छ त? दर्शकबिन, भूपेन्द्रको बुबाले भनेको कुरालाई तपाईँहरूले कसरी लिनुभएको छ? तपाईँहरूका मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू भएदेखि तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखेर साथ दिनुहोला। दर्शकबिन, तपाईँहरू हाम्रो यस च्यानलमा कहाँ कहाँदेखि जोडिनु भएको छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर लेखेर पठाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, जब भूपेन्द्र र भुन्टीको त्यति मिलेको जोडी किन अरूका आँखा लागेका छन्, यो विषयमा पनि हामी आज चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। यो दुःखद घडीमा हामीले यहाँहरूको माझमा भुन्टीको कथा व्यथाको बारेमा चर्चा अनि परिचर्चा गर्न गइरहेको हुँदा हाम्रो यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, भुन्टीका ससुराले भुन्टीलाई त्यति धेरै माया गर्थे, जबकि आफ्नै छोरी बुढीलाई पनि त्यति माया गर्दैनथे। तर अहिले आएर भुन्टीका ससुरा बुबा पनि भुन्टीदेखि टाढिएका छन्, चिडिएका छन्। यो विषयमा तपाईँहरूको धारणा अथवा सल्लाह सुझाव केही छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन भने नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, अब भुन्टीको जीवनमा सुखका जिन्दगी सुखका दिन आउने छैनन् त, यो बारेमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। आखिरमा भूपेन्द्रले भुन्टीको बारेमा गलत बुझाइ किन लिए त, यो बारेमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्नेछौँ। दर्शकबिन, भुन्टीकै गाउँको जिम्मलको छोरा हो भनिसकेपछि भूपेन्द्रले किन त्यति धेरै शङ्का गरे त? आफ्नै दाजुलाई पनि भूपेन्द्रले शङ्का गरेका छन्। दर्शकबिन, भुन्टीको आफ्नै दाजु टोकलेलाई पनि यति बेला भूपेन्द्रले शङ्काको दृष्टिले हेरेका छन्, शङ्का गरेका छन्। भूपेन्द्रले भनेका छन्, तिमी त्यो टोकलेसँग किन, तिम्रो दाईसँग किन मस्की मस्की बोलिरहेका छौ, किन हात समातेर नजिक नजिक भएर बोलिरहेका छौ, यो विषयमा तिमीमाथि मलाई शङ्का लाग्यो भनेर चाहिँ भुन्टीका अगाडि भूपेन्द्रले भनेपछि भुन्टीलाई धेरै नै पीडा भएको छ। दर्शकबिन, यो विषयमा पनि तपाईहरुको धारणा लिन चाहन्छौँ। यदि तपाईहरुलाई के कस्तो लाग्छ यो विषयमा पनि तपाईहरुले आफ्नो विचार, आफ्नो मनमा भएका गुम्सिएका पीडाहरू हामीलाई लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, के भुन्टीले साँच्चै नै गल्ती गरेका थिइन् भने हामी दर्शकहरूले पनि त्यति धेरै भुन्टीप्रति आस्था, माया र विश्वास जाग्ने थिएन होला। तर भुन्टी एकदम निष्पक्ष, निडर र निश्चिन्त भएर अरूको भलो, अरूको हक र अधिकार र हितमा मात्रै काम गर्ने भएको कारण पनि भुन्टीमाथि अन्याय अत्याचार हुनु हुँदैन। चाहे भूपेन्द्रलाई पनि कारबाही गर्न किन नपरोस्, भुन्टी पछि पर्नु हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसकारण पनि भुन्टी सिरियललाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा लिएका छौँ। दर्शकबिन, यदि तपाईँहरूका मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू छन् भने हामीलाई कमेन्ट मार्फत लेखेर पठाउन सक्नुहुनेछ। अब भूपेन्द्रलाई पनि कानुनी कारबाही हुनुपर्छ, किनभने भुन्टीमाथि यत्रो यातना दिएका छन्, यत्रो ज्यादती गरेका छन्, भुन्टीका कुरा सुन्नै चाहेका छैनन् भूपेन्द्रले। त्यसकारण पनि अब भुन्टीले कानुनी कारबाही गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, भूपेन्द्रले भुन्टीमाथि गरेको अन्याय अत्याचारको विरुद्धमा अब भुन्टीलाई कसले साथ देला त? तपाईहरुलाई के लाग्छ? तपाईहरुका मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासा विचारहरू छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, किन आखिरमा भुन्टीले कुनै पनि गल्ती नगर्दाखेरि किन टोकलेमाथि नै भूपेन्द्रले शङ्का गरेका छन् त? भूपेन्द्रको हेर्ने दृष्टिकोण किन पागलपना देखा परिरहेको छ? किन भूपेन्द्र रात दुई गुणा, दिन दुई गुणा, रात चौगुना मूर्ख भइरहेका छन्? यो विषयमा तपाईहरुको धारणा के छ त? के साँच्ची नै भूपेन्द्र अन्धविश्वासको पछि लागेका हुन्, अर्थात् आफ्ना भाइ बहिनी र समाजले गरेको कालो कर्तुतको पछि लागेर चाहिँ भूपेन्द्रले भुन्टीप्रति यति धेरै घृणा गरेका छन्? भाइ बहिनीले फैलाएको यो घृणाले भूपेन्द्र अन्धकारमय जिन्दगीमा परिरहेका छन् भन्ने कुरा स्वयं भूपेन्द्रलाई पनि थाहा छैन। आफ्नै श्रीमती भुन्टीले कुनै पनि गल्ती नगर्दा पनि भूपेन्द्र यति धेरै निराश बनेर चाहिँ भुन्टीप्रति आक्रोश पोखिरहेका छन्। दर्शकबिन भनिरहेका छन् कि मैले मेरी बहिनीलाई यति धेरै पीडा दिने तँ जस्तीलाई मेरो घरमा राख्नुपर्ने किन छ र तँलाई त जसरी हुन्छ मैले कानुनी कारवाही गराउँछु भनेर चाहिँ भूपेन्द्र लागि परेका छन्। तर भुन्टी भने आफूले कुनै पनि गल्ती नगरेको, आफू सबैको भलो चाहने भएको कारण यस्तो कुनै पनि गल्ती नहुने भनेर दोहोऱ्याउँछन्। हो पनि दर्शकबिन, आफ्नै आमालाई भूपेन्द्रले मार्न पटक पटक खोज्दाखेरि पनि भुन्टीले बचाएकी थिइन्। दर्शकबिन, यो कुरा यहाँहरूले जगजाहेरै देखिरहनु भएको छ। आखिरमा आफ्नै श्रीमती भुन्टी गर्भवती भएर भुन्टीको पेटमा रहेको बच्चालाई चाहिँ बालकुमारीले मारेकी थिइन्। दर्शकबिन, बालकुमारीले भुन्टीलाई मार्ने उद्देश्यले तेल पोखेर लडाएपछि भुन्टीको पेटमा भएको बच्चा मरेको थियो। सो बारेमा पनि हामीले यहाँहरूको माझमा सो जानकारी यहाँहरूलाई दिइसकेका छौँ। दर्शकबिन, त्यस्तो अवस्थामा पनि भुन्टीलाई पागल बनाएर भूपेन्द्रले खेद्दाखेरि पनि भुन्टीले आफ्नो श्रीमानप्रति गर्नुपर्ने व्यवहार, आफ्नो श्रीमानलाई आस्था र विश्वास गर्नुपर्छ भनेर उनले कहिले पनि कुबाटो गलत बाटो रोजिनन्। त्यस्तो बेलामा टोकलेलाई आफ्नी बहिनी भुन्टीलाई, पागल हुन लागेकी भुन्टीलाई पनि दिनदिनै साथ सपोर्ट गर्ने सल्लाह सुझाव दिएर चाहिँ चाँडै छोटो समयमा नै भुन्टीलाई ठिक बनाएका थिए। तर त्यो कुरालाई समेत यति बेला भूपेन्द्रले बुझ्न सकेका छैनन्। आफ्नी श्रीमती भुन्टीप्रति कहिले पनि भूपेन्द्रले विश्वास गर्न सकेका छैनन्। दर्शकबिन, जब जुन श्रीमानले जुन श्रीमतीप्रति गर्नुपर्ने कर्तव्यबाट भूपेन्द्र यति बेला टाढा भइरहेका छन्, आखिर किन त? किनभने भूपेन्द्रले जब स्कुल पुर्याउँछन् भुन्टीलाई, जब आफै लिन जान्छन्, 24 घन्टा भूपेन्द्र साथमा हुन्छन्। अनि कुन टाइममा चाहिँ भुन्टीले त्यो भूमिकाको लठेउरोलाई अर्थात् भूमिकाको नाठोलाई चाहिँ भेट्ने, फोन गर्ने र भूमिकालाई बलात्कार गरेर भनेर भन्न सक्छन् त? यो सरासर झुटो हो दर्शकबिन। त्यसकारण भुन्टीमाथि लागेका यी जति पनि आरोप छन्, यो आरोपमा चाहिँ भूमिका भीम र भूपेन्द्रलाई कानुनी कठघरामा पुर्याउन जरुरी छ। यो विषयमा तपाईहरुको धारणा के छ त? दर्शकबिन, यदि भुन्टीले गल्ती गरेका थिइन् भने सजायको भागीदार हुन स्वाभाविक थियो, तर भुन्टीले गल्ती नगर्दा पनि भुन्टीलाई गलत बनाउन खोज्ने भूपेन्द्रका घर परिवारलाई अब शङ्काको दृष्टिले हेर्नुपर्ने भइसकेको छ र यिनीहरूलाई चाँडोभन्दा चाँडो कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने कुरामा पनि सबैजना ढुक्क हुनुहुन्छ। त्यसकारण अब भुन्टी र भूपेन्द्र बीचको द्वन्द्वले छिटै अन्त्य पाउनुपर्छ, यता भुन्टीको आमालाई छिटोभन्दा छिटो निको हुनुपर्छ भन्ने जतिले कामना गरौँ अनि कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला। साथै यहाँहरूको साथ सपोर्ट अनि सल्लाह सुझावको आशा र अपेक्षा लिएका छौँ, किनभने हामीले भुन्टी सिरियलको रिभ्यू भिडियो यहाँहरूको माझमा पटक पटक प्रस्तुत गर्दै आइरहेका छौँ। हामीबाट पनि केही कमी कमजोरी हुन सक्छन्, त्यसकारण हामीले बोल्दा हामीबाट भएका कमी कमजोरी त्रुटिहरू छन् भने त्यसलाई सच्याएर सुन्ने कोसिस गरिदिनुहोला। यदि हामीबाट भएका कमी कमजोरी र गल्तीहरू छन् भने हामीलाई कमेन्ट मार्फत सल्लाह र सुझाव दिन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, यति बेला भूपेन्द्रले भुन्टीप्रति जुन व्यवहार देखाइरहेका छन्, जुन रूपमा भूपेन्द्र भुन्टीप्रति प्रस्तुत भइरहेका छन्, त्यस्तो व्यवहार त आफैलाई मार्न आउने शत्रुलाई पनि गर्न सकिँदैन दर्शकबिन। तर यति बेला भूपेन्द्रले भने आफ्नै श्रीमती, आफ्नै अर्धाङ्गिनी भुन्टीमाथि अन्याय अत्याचारको सीमा नाघिसकेको छ। दर्शकबिन, भुन्टीले भनेको कुरा नसुन्दाखेरि बाटो हिँड्ने बटुवालाई समेत गाडीले हानेर एक्सिडेन्ट गरिसकेका अवस्थामा छन् र भूपेन्द्रले प्रहरीलाई पैसा खुवाएर चाहिँ प्रहरीलाई पैसा दिएर हस्पिटलमा उपचार गराउन त लगाए, तर भुन्टीले भनेको कुरा नमान्दा एक्सिडेन्ट गरेको मान्छेको घरमा फोन समेत गरेका थिएनन् दर्शकबिन। तर अचानक उक्त व्यक्तिका घरका मान्छेहरू भुन्टी र भूपेन्द्रको घरसम्म आइपुगिसकेका छन्। अब यो विषयले कस्तो रूप लिएला, यहाँहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला भन्न चाहन्छु। दर्शकबिन, जब भूपेन्द्रले गल्ती पटक पटक गर्दा पनि भुन्टीले माफ दिएकी थिइन् भने भुन्टीले गल्ती नगर्दा पनि भूपेन्द्रका परिवारले किन यति धेरै अन्याय र अत्याचार गरेका छन्, यो विषयमा तपाईँहरूको धारणा के छ त? तपाईँहरूको मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। दर्शकबिन, यति बेला भुन्टीलाई फसाउनको लागि भूपेन्द्रका सम्पूर्ण परिवार लागिसकेका छन् भने यति बेला भुन्टीलाई साथ दिने कोही पनि छैनन्। त्यसकारण अब भुन्टीको पक्षमा टोकले र सुकुमायाले अडिग भएर साथ दिनुपर्छ। अब भूपेन्द्र, भीम, भुन्टीको नन्द भूमिका र जेठाजु लगायत भूपेन्द्रका सम्पूर्ण परिवारलाई चाहिँ छिटोभन्दा छिटो कानुनी कठघरामा उभ्याउनुपर्छ दर्शकबिन। किनभने भुन्टीले गल्ती नगर्दा पनि यति धेरै पीडा र दुःख दिने सन्की भूपेन्द्रमाथि कडाभन्दा कडा कानुनी कारवाही हुन जरुरी छ। त्यसकारण पनि अब सबैजनाले मिलेर भुन्टीलाई न्यायको लागि लड्न आवश्यक हुन्छ। भुन्टीले यति धेरै पीडा पाउनु हुँदैन, अन्याय अत्याचारको पनि सीमा हुन्छ भन्ने लाग्छ भने तलको कमेन्ट बक्समा गएर भुन्टी लेखेर हामीलाई पठाउन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यति बेला भूपेन्द्र यति धेरै किन गिरेका छन् त? आफ्नै दाई टोकलेलाई पनि भुन्टी र टोकलेसँगको सम्बन्धको बात लगाएका छन्। यति घृणित बात त कसैले पनि लगाउन सक्दैन, तर यति बेला भूपेन्द्रले आफ्नै दाई, आफ्नै जेठान दाईप्रति पनि यति घिनलाग्दो आरोप लगाएका छन्। भुन्टी र टोकले बीचको सम्बन्धलाई लिएर भूपेन्द्रले यति बेला घिनलाग्दो आरोप लगाएका छन्। दर्शकबिन, यो बारेमा तपाईँहरूको धारणा के छ त? तपाईँहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा गुनासाहरू छन् भने हामीलाई कमेन्ट मार्फत लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, के टोकलेले आफ्नी बहिनीलाई बहिनीको अधिकार हक हितको लागि बोल्दाखेरि के आफ्नै बहिनीलाई नाजायज सम्बन्ध राखेको भनेर भूपेन्द्रले भन्न मिल्छ त? यो विषयमा तपाईँहरूको धारणा के छ? भूपेन्द्रलाई पनि कुबुद्धि पसेको हो कि अन्य कुरा यहाँहरूले कमेन्टमा जानकारी दिन पनि नभुल्नुहोला। दर्शकबिन, भूपेन्द्र भने निकै नै गए गुज्रेको मान्छे रहेछन्, किनभने यति धेरै मेहनती, यति शील स्वभावकी, यति धेरै असल श्रीमती आफ्नै श्रीमती बनाउन पाउँदा भुन्टीलाई आफ्नो माया दिएर चाहिँ राख्नुपर्ने बेला भाइ र बहिनीका गलत अभावमा लागेर, भाइ र बहिनीका मजाकमा लागेर चाहिँ भूपेन्द्रको यति बेला मति भ्रष्ट भएको छ भने भूपेन्द्र दिनदिनै बिग्रिँदै गइरहेका छन्। अब भूपेन्द्रको दिनगन्ती सुरु भएको छ भने भुन्टीको समय अवश्य बदलिनेछ। भुन्टीले गल्ती गरेकै छैनन्। दर्शकबिन, मान्छेले नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ गल्ती नगर्दा पनि अन्यायको भागीदार हुनुपर्छ, स्वाभाविक हो। तर जित भने सत्यकै हुनेछ। आखिरमा भुन्टीले कुनै पनि गल्ती नगरेको हुनाले अब कानुनी कठघरामा उभिँदा पनि भुन्टीले न्याय पाउनेछन् भने अब भूपेन्द्रका परिवारले भुन्टीसँग माफ माग्ने कुनै पनि नैतिकताको धरातल पनि हुँदैन। अब भूपेन्द्रको परिवारको नैतिक धरातल पनि सिद्धिसकेको हुनेछ। दर्शकबिन, जति बेला भुन्टीसँग भूपेन्द्रले माफ माग्नेछन् त्यति बेला भूपेन्द्र माफी माग्नको लायक पनि हुने छैनन्। र यो कुरामा पनि तपाईहरुको धारणा के छ त? तपाईहरुको मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा गुनासाहरू भएदेखि हामीलाई लेखेर पठाउन अनि सल्लाह सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, त्यति धेरै माया गर्ने श्रीमती भुन्टीको कुरा नपत्याएर चाहिँ भूमिका र भीमले आफूप्रति पटक पटक गरेको गद्दारीलाई व्यवस्था गर्दै भीम र भूमिकाप्रति गरिएको विश्वासले नै यति बेला भूपेन्द्र गिर्दै गएको प्रष्ट रूपमा देख्न सकिन्छ, बुझ्न सकिन्छ। दर्शकबिन, आखिरमा भुन्टीले गल्ती नगर्दा नगर्दै पनि आफ्नै भाइले पटक पटक आफ्नो दाजु भूपेन्द्रलाई जेल हाल्छु भन्दाखेरि आफ्नै श्रीमती भुन्टीले भाइलाई अनेक नाना थरी गेम खेलेर पनि झुकेर आउन बाध्य बनाएकी थिइन्। आफ्नै बहिनीले पटक पटक भूमिकाले नै पटक पटक भुन्टीमाथि आक्रमण गर्दा दुनियाँ नाठा घुमाएर भूमिकाले हिँड्दा पनि भुन्टीले आफ्नो घर परिवार र इज्जतको लागि कहिले पनि त्यो शब्द बाहिर निकालेकी थिएनन्। तर आजै तिनै कुलङ्कारहरूले चाहिँ भुन्टी र भूपेन्द्रप्रतिको नाता सम्बन्धलाई अलग्याउनको लागि, उनीहरूलाई छुटाउनको लागि र भुन्टी नभएपछि भूपेन्द्रलाई सहज रूपमा पराजय गर्न सकिन्छ, उनीलाई हराउन सकिन्छ भन्ने एउटा गेम प्लान अनुसार यति बेला भुन्टीकी नन्द भूमिका र देवर भीमलाई चाहिँ गाउँलेहरूले पनि उचालेर भूपेन्द्रको सेखी झार्नको लागि यति बेला भुन्टीलाई प्रयोग गरिएको छ। दर्शकबिन, यो विषयमा तपाईँहरूको धारणा के छ त? भुन्टीमाथि अन्याय भएको छ, त्यसकारण पनि अब भुन्टी र भूमिका बीचको द्वन्द्वले लिएको नयाँ रूपले कस्तो रङ्ग भर्ला त? दर्शकबिन, अब भीम र भूमिका मिलेर भाउजूप्रति गरेको व्यवहारले अब यिनीहरूको सम्बन्धमा कस्तो आउला? अब यो विषयलाई भूपेन्द्रले बुझ्न नसकेपछि भूपेन्द्रको पनि जित होइन हार निश्चित छ। अब भूपेन्द्र पनि जेल जाने समय छिट्टै आउँदैछ। त्यसकारण पनि अब यहाँहरूको मनमा लागेका सल्लाह सुझाव र जिज्ञासा गुनासाहरू भएदेखि लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, कुरा यति बेला यथार्थको भन्दा पनि कुरा आउँछ अन्याय र अत्याचारको। दर्शकबिन, यति बेला भुन्टीप्रति भुन्टीका परिवारले गरेको अन्याय र अत्याचारप्रति तपाईँहरूको धारणा के छ त? यदि तपाईँहरूका मनमा पनि भुन्टीले न्याय पाउनुपर्छ, अब यो विषयमा सुकुमाया आएर भुन्टीलाई सधैँभरि साथ सपोर्ट दिएर चाहिँ अब भूपेन्द्र, भीम, भूमिका, भुवन र घर परिवारको विरुद्धमा मुद्दा दायर गरेर चाहिँ यिनीहरूलाई कानुनी कठघरामा उभ्याएर भुन्टीलाई त्यहाँबाट छुट्याएर भूपेन्द्रको आधा सम्पत्ति लिएर चाहिँ भुन्टीलाई अलग बनाउनु पर्छ र भूपेन्द्रले सजाय भोग्नुपर्छ र भुन्टीले न्याय पाउनुपर्छ भन्ने जतिले आजको हाम्रो यस भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा भुन्टी र सुकुमाया लेख्न नभुल्नुहोला, साथै टोकले पनि लेखेर साथ दिनुहोला। दर्शकबिन, हामी जाँदा जाँदै अन्तिम अवस्थामा आइसकेका छौँ। जाँदा जाँदै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यदि तपाईँहरूको कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन आफ्नो मनमा लागेका जिज्ञासा र गुनासोहरू लेखेर पठाउन सक्नुहुनेछ। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्न चाहन्छु। यदि हाम्रो मेहनतको लागि हाम्रो भिडियो मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा भुन्टी सुकुमाया र टोकले लेख्न नभुल्नुहोला भन्दै यहाँहरूको समय शुभ रहोस् भन्दै आजको बसाइमा यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, यहाँहरूको समय शुभ रहोस्।